भारतको उत्तर प्रदेशस्थित एक जिल्लामा भएको एक सवारी दुर्घटनामा 11 जनाको मृत्यु भएको छ। तीमध्ये 9 जना एउटै परिवारका थिए भने एक 10 वर्षीया बालिका अझै बेपत्ता छन्। आइतबार बिहान दुर्घटनामा 16 जना सवार मध्ये 4 जनाको सकुशल उद्धार गरिएको छ। घटनास्थल इटियाथोक प्रहरी चौकी क्षेत्र अन्तर्गत पर्ने सरयू नहर हो। प्रहरीका अनुसार बोलेरो करिब 60 किलोमिटर प्रति घण्टाको गतिमा रहेको थियो। तीव्र गतिका कारण चालकले नियन्त्रण गुमाउँदा सिधै पानीले भरिएको नहरमा खसेको बताइएको छ। गाडीको ढोका बन्द भएकाले उद्धारमा कठिनाई भयो। डोरीको सहायताले गाडीलाई किनारमा ल्याइएको थियो। गाडीको झ्याल फुटाएर 4 जनालाई बचाइएको छ। बेपत्ता बालिकाको खोजीका लागि डाइभरको टोली परिचालित गरिएको प्रहरीले जनाएको छ। प्रहरीले दुर्घटनाको थप अनुसन्धान अगाडि बढाएको छ।